उतातिर निम्ता पठाइसकेको छ, अब लाजो मर्नु भनेर अब भएन। आफ्ना श्रीमतीलाई रानीलाई पनि तिमी बस है भनेर अब कसका माग्न जाने, अब जान्छु ब्रह्मा कहाँ भनेर ब्रह्माका धन माग्न भने युधिष्ठिर महाराजा गयो सवारी। ए पायो जब सरासर ब्रह्माका गएर ब्रह्माले एकदम युधिष्ठिर महाराज आउनु भएको देखेर एकदम स्वागत गर्नु भएको। उतातिर उनको मलिनो मुख देखेर युधिष्ठिर महाराजलाई ब्रह्माजी हजुरको आज अलि मलिनो मुख देखेर भनेर कठैबाट कति कामले हो। ए भन न। जब त्यसो भन्दाखेरि
के हेऱ्यो भने के हेऱ्यो किन डराइरा हो कि होइन?
युधिष्ठिर महाराज ए ब्रह्मा मैले आँटेको कुरो पुरा नटेर म राजा भएको व्यर्थै हुन लाग्यो भने मैले अश्वमेध यज्ञ गर्न लागेको धन नपुगेर हजुरबाट आएको भन्दा ब्रह्मा पनि परका मुन्टो बटारेर दैव केलाई छ र अलि होइन एक राजाले होइन एक गोराले होइन कठैबाट दैव केलाई छ र महाराज म त सक्दिनँ।
यता खुल्ला राखेको छ नि त।
जब त्यसो भनेपछि उतातिर युधिष्ठिर महाराजलाई साह्रै नै छटपटी भयो, अब कहाँ जाउँ? जगतपति कैलाशमा शिवशङ्कर हुनुहुन्थ्यो भनेर अब शिवजीको शरणमा जान्छु भनेर युधिष्ठिर महाराज कठैबाट दैव केलाई छ र कैलाश जानु। जब कैलाशमा कैलाशवासी शिवशङ्करको एकदम मन्दिरमा उहाँको पाउमा परेर हे भगवान ब्रह्माका गए पनि भुलिनु, मैले अश्वमेध यज्ञ गर्न चिताएको धन पुगेन प्रभु हे शिवजी मलाई धन दिनुहोस् भन्दाखेरि शिवजीले पनि कठैबाट दैव केलाई छ हे महाराज मैले आयो पुर्याउन सकिनँ, भोलिपर्सि मैले गर्नु परेछ। कठैबाट दैव केलाई छ मबाट हुँदैन।
एकदम खलखल पनि पसिना आएर अब जाने ठाउँ छैन भनेर एकदम सोचिरहेपछि शिवजीले सम्झाउनु भयो, हेर्नुहोस् तपाईँ नातिनु, अब उता ब्रह्माका पनि मिलेन, म कहाँ आउँदा पनि मिलेन। कठैबाट दैव केलाई सर विष्णुलाई भेट्नलाई कतैबाट वैकुण्ठ जानु भनेपछि उता युधिष्ठिर महाराज खलखल पसिना चौँदै कठैबाट दैव केलाई सर वैकुण्ठ जानु भयो। ए पायो। जब उतातिर वैकुण्ठ जाँदाखेरि वैकुण्ठका भगवान नारायण विष्णुहरू उता लक्ष्मीसँगै बसिरहेको।
आज त मैले नि लगाएको छ, तपाईँको मात्रै छ र।
उतातिर युधिष्ठिर महाराज पसिना चुहाएर यस्तो भयो भन्दाखेरि मबाट पनि त्यो हुन सक्दैन त विष्णुले भन्न साथै उता युधिष्ठिर महाराज एकदम लगलग कापेर कठैबाट दैव केलाई सर मूर्छा पर्नु। ए
हरि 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 हरि।
जब उतातिर भगवान विष्णुले एकदम आएर पङ्खा हम्केर गएर उठाएर किन यस्तो चिन्ता लिनुभयो भन्दाखेरि मेरा सारा धन गए, अब मैले कसो गर्ने भन्दा भगवान विष्णुले एउटा उपाय लाउनु भयो। हेर्नुहोस् अब यो कोहीले दिन सक्दैन। अनि हजुर त कुबेरको घरमा जानु पर्छ, कुबेरले यो गर्न सक्छन् भनेर कतैबाट दैव केलाई सर एउटा बाटो देखाए। यता अगाडि वाला कता कताका जाँदा ब्रह्माका जाँदा शिवका जाँदा उतातिर भन्नुहुन्छ भने कैलाशमा जाँदा विष्णुका जाँदा भन्नु भएको यो कुबेरले कसरी देला पनि जानु पर्यो भनेर आफ्ना दुईटा तिनटा टाढा अनुहार खेलै कुबेर कहाँ जानु धन मार्न भनिकन कतैबाट दैव केलाई छ र बाबु भनेर हुकुम दिनुभयो।
ए त्यतिखेर हुकुम दिनु।
ए हर होइन। जब उता कुबेरको घरमा गीता जान सरासर जाँदा त कुबेर के गरिरहेका रहेछन् भन्छौ भनेदेखि यत्रो यत्रो एउटा बटुका लिएर एकदम छरेको तोरी एकदम थुक लाएर त्यो गोटामा
के गरिरहेको छ? तोरीको गेडा।
काली के भन्दैलाई भने ती गएका सिपाहीहरूले पनि वास्तै गरेन।
हजुर। ए हेर वास्तै गरे।
बाबु।